पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट पश्चिमतर्फ करिब 22 किलोमिटर दूरीमा पर्ने रिब्दिकोट गाउँपालिका वडा नम्बर 5 मा अवस्थित धार्मिक तथा ऐतिहासिक पर्यटनको केन्द्रका रूपमा चिनारी रहेको महत्त्वपूर्ण स्थल तथा प्रसिद्ध धार्मिक स्थल जलेश्वर महादेव मन्दिर परिसरमा स्थानीयले म बनाउँछु मेरो रिब्दिकोट भन्ने कार्यक्रम अन्तर्गत सरसफाई कार्यक्रम गरेका छन्। यही आउँदो माघ 22 गतेदेखि 3 गतेसम्म हुन लागेको शिवपुराण महायज्ञको लागि स्थानीयले मन्दिर परिसरमा रहेका वनमारा झारपात उखल्ने तथा फोहोर व्यवस्थापन गर्दै सोही गाउँपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाले धार्मिक स्थलको सरसफाइमा सक्रिय भएका हुन्। यही आउँदो माघ 22 गतेदेखि फागुन 3 गतेसम्म शिवपुराण महायज्ञको आयोजना हुने भएको छ। जनश्रमदान तथा सरसफाई कार्यक्रममा सहभागी स्थानीयवासी समाजसेवी तथा ज्येष्ठ नागरिक 71 वर्षीय नारायण बहादुर कुँवर प्रधानले जलेश्वर महादेव मन्दिर परिसरमा जीर्ण रहेका 108 धारा निर्माण गर्न पहल गरिदिन स्थानीय प्रमुखलाई आग्रह गर्नुभयो। कुँवरले जलेश्वरमा दमाहा बिगुल रहेको स्वयं आफैले देखेको बताउँदै जलेश्वरबाट दमाहा बिगुल बजेपछि मात्र प्रसिद्ध धार्मिक स्थल भैरवस्थानमा भैरवनाथ काल भैरवको पूजा आरम्भ हुने बताउनुभयो।
यो जलेश्वरमा दमा अनि बिकुल थियो रे, हामीले पनि जान्यो। त्यो बिकुल यहाँ बजेपछि भैरवस्थानमा पूजा चल्थ्यो, नानी चल्दैन थियो। पहिला यहाँ पूजा गरेर उहाँ जाने। यो अहिले ओझेलमा परेछ। यहाँ चाहिँ पहिला चाहिँ हामी छेत्री बाहुन नहुँदै मगरको माथि कोटमा चाहिँ दरबार थियो अरे। मगर राज्य हो यो। मगरहरूले चाहिँ अब यहाँ कति मान्नुहुन्थ्यो, आउनुहुन्थ्यो। अब यो चाहिँ बालपुरे स्वामीले चाहिँ लिएर चाहिँ यहाँ थापना गरेको मूर्ति हो भन्ने चाहिँ यहाँको इतिहास छ। यो अहिले यस्तो हेर्नुहोस् त, यो 108 धारामा खर्च कति लाग्यो होला, यो अधुरै रह्यो, यो यसको बिजोग छ। यसलाई चाहिँ सम्पन्न रूपमा चाहिँ जसरी अहिलेको अध्यक्षहरू, हामी सबै वार्ड अध्यक्षहरू सबै लाग्नुभएको छ, यसलाई सम्पन्न गर्ने हो भने त हिजो जस्तो थियो त्यस्तो रूपमा जान्छ कि भन्ने हामीले आशा पनि राखेका छौँ। वास्तवमा पछि गएर पूर्ण रूपमा चाहिँ सबै कुरा सफल भयो भने पुरानो रूपमा जाला भन्ने मलाई लाग्छ।
जनप्रतिनिधि देवका गाहाले धार्मिक स्थल जलेश्वर महादेव मन्दिरमा सरसफाईदेखि धार्मिक पूजा अर्चना गरिँदै आएको साथै स्थानीयको चासो र सहभागिता रहँदै आएको बताउनुभयो।
र यहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ। हाम्रो नजिकको मन्दिर भएको कारणले गर्दाखेरि हामी जहिले पनि यहाँ नआइकन अन्त हामी रोड चढाउन यहाँ मन्दिरहरूमा हामी सबभन्दा यहाँ नजिक भएर पहिला सबभन्दा यहाँ प्रार्थना गर्न यहाँ आइन्छ। त्यसै भएको कारणले गर्दा यहाँ धेरै सहयोग गर्नुभयो। यहाँहरूलाई म अझै पनि विशेष धन्यवाद दिन चाहन्छु।
वडा नम्बर 5 का वडाध्यक्ष मनबहादुर अस्लामीले जलेश्वर पर्यटन विकास समिति मार्फत म बनाउँछु मेरो रिब्दिकोट भन्ने मूल नारालाई आत्मसात गर्दै सरसफाई अभियान र संरक्षण गर्दै आएको बताउनुभयो। साथै अस्लामीले जलेश्वर महादेव मन्दिरमा माघ 22 देखि फागुन 3 गतेसम्म हुने महायज्ञ तथा शिवपुराण धार्मिक कार्यक्रममा देश तथा विदेशमा रहेका रिब्दिकोटवासी लगायत धार्मिक आस्था बोक्ने भक्तजनहरूलाई आवश्यक सहयोग गर्न आग्रह समेत गर्नुभयो।
महायज्ञ माघको 22 गतेदेखि फागुन 3 गते शिवरात्रिको दिन समापन गर्छ। यो अब देश विदेश हुने अब भक्तजनहरूले अब जसरी हुन्छ आफ्नो जति सक्दो सहयोगहरू पनि गरिदिनु हुने र यदि यहीँ नेपालमै भए सम्भव भयो चाहिँ यहाँ आएर एकचोटि आफै स्वयं उपस्थित भएर दान दक्षिणाको लागि पनि म यो हाम्रो वडाको तर्फबाट पनि एउटा अपिल गर्दछु।
प्रचार प्रसार संयोजक शिव कुँवरले महायज्ञको तयारीको लागि प्रचार प्रसार समितिको अन्तर्क्रिया गर्नुका साथै कार्यक्रमको आवश्यक तयारी हुँदै आएको बताउनुभयो। साथै कुँवरले धार्मिक गुरु भीमलाल भट्टराईद्वारा 11 दिने कथा वाचन, भजन कीर्तन र दान पुण्य सहितको कार्यक्रम रहेको बताउनुभयो।
हाम्रो कथा वाचन 11 दिनको हुन्छ र गुरु चाहिँ भीमलाल भट्टराई हुनुहुन्छ र अरू सहायक पण्डितहरू पनि हुनुहुन्छ। उहाँ सहायक वाचक हुनुहुन्छ एकजना, अरू चाहिँ जम्मा गरेर 9 जना हुनुहुन्छ। र त्यसमा प्रत्येक दिनको त्यसको पूजा व्यवस्थापन समिति, भोजन व्यवस्थापन समिति, सबै कुराको चाहिँ हामीहरूले समिति छुट्टा छुट्टै बनाएका छौँ र आफआफ्नो जिम्मेवारी सबैले आफआफ्नो जिम्मेवारी लिएका छौँ र जुनसुकै समितिको पनि स्वायत्त अधिकार हुने गरी नै हामीहरूले त्यसलाई गठन गरेका छौँ। त्यसमा चाहिँ कसैको पनि हस्तक्षेप हुने छैन।
रिब्दिकोट गाउँपालिका प्रमुख नारायण बहादुर कार्कीले रिब्दिकोट गाउँपालिकाको आर्थिक सहयोगमा आयोजना हुने महायज्ञले जलेश्वर महादेव मन्दिरको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्यका साथ 11 दिने महायज्ञ तथा शिवपुराणको आयोजना गरिएको बताउनुभयो। कार्कीले स्थानीय सरकार आएपछि जलेश्वर महादेव मन्दिरको जीर्ण रहेका पुरातात्विक संरचनाको निर्माण कार्य गर्दै सरसफाई तथा संरक्षण गर्दै आएको बताउनुभयो। साथै कार्कीले 1100 वर्ष पुरानो जलेश्वर महादेव इतिहासमा उल्लेख रहेकोले नेपालको पुरानो धार्मिक स्थललाई थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन विभिन्न कार्यक्रम गरिने बताउँदै आगामी दिनहरूमा गौशाला निर्माण र गुरुकुल शिक्षा सञ्चालनतर्फ प्राथमिकता दिँदै आवश्यक पहल गरी अघि बढ्ने बताउनुभयो।
यो जलेश्वर धाम अथवा यो योगीकुटी पनि भनेर भनिन्छ यसलाई। यो ठाउँ आजभन्दा 1190 वर्ष अगाडि स्थापित भएको यहाँ तथ्य प्रमाणहरू फेला पार्न सकिन्छ। धार्मिक हिसाबले असाध्यै महात्माहरूले चाहिँ तपस्या गरेको धाम महत्त्वपूर्ण छ र यो ठाउँमा चाहिँ अहिले हामीले रिब्दिकोट गाउँपालिकाको एउटा सहयोगमा यो जलेश्वरमा महायज्ञ, शिवपुराण महायज्ञ चाहिँ आगामी माघ 22 गतेदेखि फागुनको 3 गतेसम्म यो शिवपुराण महायज्ञमा चाहिँ सबै आदरणीय समुदाय, जनसमुदायहरू, सबै तह र तबकाका सबै मान्छेहरूले त्यसलाई सहयोग गर्नुहुनेछ र यो एउटा पर्यटकीय हिसाबले, धार्मिक हिसाबले र ऐतिहासिक हिसाबले यो महत्त्वपूर्ण पवित्र स्थानमा चाहिँ आएर आफ्नो चाहिँ आफूले लिनुपर्ने आनन्द, धर्म, आफ्ना चाहिँ मनोकाङ्क्षाहरू पुरा गर्नुहुनेछ। यो ठाउँको विकासको लागि गाउँपालिकाले धेरै कोणबाट चाहिँ सहयोग गरिरहेको छ, काम गरिरहेको छ। गत आर्थिक वर्षमा मात्रै पनि हामीले यो शिवजीको मूर्ति स्थापना गऱ्यौँ। यो चाहिँ ठाउँहरूमा हामीले बाटो आउने बाटोहरू निर्माण गरेका छौँ, तल एउटा मूर्ति स्थापना गरेका छौँ। अनि त्यसपछि यसको चाहिँ हामीले 108 धारा बनाउने, 108 शिवलिङ्ग बनाउने, त्यसपछि गौशाला स्थापना गर्ने, त्यसपछि चाहिँ यहाँ एउटा गुरुकुल शिक्षा अथवा चाहिँ यो आयुर्वेद शिक्षा चाहिँ सञ्चालन गर्नेदेखि लिएर चाहिँ धर्मकर्म गर्न आउने मान्छेलाई बस्ने स्थानसम्म बनाउने, सेनकालीन दरबार शैलीमा बास एउटा चाहिँ भवन निर्माण गर्ने सम्मका चाहिँ योजनाहरू राखेर चाहिँ यो अहिले महायज्ञ सञ्चालन हुन गइरहेको छ। यो महायज्ञ सञ्चालनको क्रममा सबै तह र तब्काबाट चाहिँ सहयोग पुग्ने नै छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। इतिहासमा चाहिँ यो बाटो तिब्बतियनहरू अथवा चाइनिजहरू, त्यति बेलाका तिब्बतियनहरू यहाँबाट इन्डिया जाँदाखेरि यही बाटो भएर चाहिँ जाने कुराहरू चाहिँ इतिहासमा हामीले पढ्न पाउँछौँ।
जलेश्वर मन्दिरका पुजारी अमरपुरीले बालपुरी स्वामीले जलेश्वर महादेवको स्थापना गरी जलेश्वर महादेवले बालपुरी स्वामीलाई दीक्षा दिई जल अभिषेक गर्न चिम्टाद्वारा सोही स्थानमा स्वामीले पानी निकालिएको धार्मिक किंवदन्ती रहेको बताउनुभयो। पुरीले जलेश्वरमा प्रत्येक सोमबार भक्तजन आउनुहुन्छ। पहिले बुबाको पालामा म सानै हुँदा जलेश्वर महादेवको दर्शन गरी रोड चढाएपछि मात्र भैरवथानको दर्शन तथा भाकल पुरा हुने र सोही अनुसार पूजा हुने पुरीले बताउनुभयो।
बालपुरी स्वामीले लिएर यहाँ थापना गरेको अरे यो जलेश्वर महादेवलाई। यहाँ पानी थिएन पहिला, पानी नहुँदाखेरि भनेपछि बालपुरी स्वामीले भनेपछि यहाँ पानी छैन भने सुविधा छ भन्दाखेरि जलेश्वर महादेवले भनेपछि दीक्षित देखाएर भनेपछि यहाँ तल भनेपछि चिम्टाले गाडेर निकालेको पानी भन्ने पछि छ। भनेपछि अब यो भनेपछि यो अहिले धुनी जलिराखेको छ, 52 धुनीको जेठो धुनी हो नेपालभरिको। यस्ता धुनी भनेपछि 52 धुनी छन् अरे। यो भनेपछि बालपुरी स्वामीले लिएर आउँदाखेरि यहाँ खराउको भनेपछि त्यहाँ पनि लान पर्ने हो, त्यो जङ्गल छ नि त। पछि भने त्यहाँ घेरेर राखिएछ, त्यसलाई भनेपछि खराउ लगाएको भनेपछि पाइला छ कि त्यहाँ बालपुरी स्वामीले लिएर आउँदाखेरि यो मूर्ति लिएर आउँदाखेरि त्यसलाई पनि बनाउला भन्ने भनेपछि बजेटमा भनेपछि फेरि अब कुरो राखिएछ नि त। यो अब भनेपछि यहाँ भनेपछि पूजा भनेपछि पहिला भनेपछि यहाँ पूजा भएपछि बल्ल भनेपछि भैरवस्थानमा पूजा हुन्थ्यो अरे। यो भनेपछि एउटा बिकुल बजाएपछि यहाँबाट भैरवस्थान सुनेपछि अब भने जलेश्वरमा भनेपछि पूजा भयो भनेपछि नित्य नोट उहाँ पहिला चढ्थ्यो अरे।
धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको जलेश्वर महादेव मन्दिरको निर्माणका लागि 2068 सालमा स्थानीयवासी केयरसिंह कुँवर र उहाँको श्रीमती नारायणी कुँवरले स्वर्गीय पिता नूरबहादुर कुँवर र माता गोमा कुमारी कुँवरको सम्झनामा रु 3,07,100 रुपियाँ आर्थिक सहयोगमा मन्दिर निर्माण भएको शिलापत्रमा उल्लेख गरिएको छ।